मान्छेले आफ्नो जीवन पद्धतिलाई सुधारेन, ध्यान सत्सङ्गमा गएन, अभ्यासहरू गएन भनेदेखि अब आउने दिनमा मान्छेलाई मार्नको लागि कुनै बन्दुक चाहिँदैन, कुनै युद्ध चाहिँदैन, उसकै अशान्तिले उसलाई समाप्त पार्छ भनेर चेतावनी दिइरहनु भएको छ। हुन पनि हो, अहिले मान्छे सानोभन्दा सानो कुरामा पनि यति ठुलो चाहिँ उग्र रूपमा विस्फोट भइरहेका छन्। मलाई त कहिलेकाहीँ लाग्छ कि मानिसहरू त्यो पड्किनलाई रेडी भएको बम जस्तो भएर हिँडिरहेका छन्, कहाँ विस्फोट हुने हो थाहा छैन। अब यस्तो स्थितिमा हामीले आफूलाई जोगाउनुपर्छ। दिनदिनै पड्किरहने, दिनदिनै भड्किरहने भने हामीले जीवनमा कसरी प्रगति गर्न सक्छौँ, हामी लक्ष्यमा कसरी पुग्छौँ त? सानो कुरामै एकदम विस्फोट हुने, सानो कुरामै न्यु खोज्ने, झगडा गर्ने, मनमा नाना थरीका नकारात्मक विचारहरू आउने, अरूलाई गाली गर्ने, सराप गर्ने, यस्तो खालको स्थिति भयो भने त सबभन्दा पहिला विनाश त हाम्रै हुन्छ नि। मैले अरूलाई गाली गर्दाखेरि त म आफू रिसाउनु पर्यो, अहिले म शान्त भएर मुस्कुराइरहेर बसिरहेको छु, रिसाएर गाली गर्दा त मेरो यो शान्ति, यो मुस्कान सबै हराएर जान्छ। अनि त्यस कारणले मान्छे रिसाउँदाखेरि चाहिँ सबभन्दा पहिलो क्षति चाहिँ आफैलाई हुन्छ। बुद्धले के भन्नुहुन्छ भने कसैलाई गाली गर्नु, कसैप्रति रिस पोख्नु, कसैलाई घृणा गर्नु भनेको चाहिँ तातो कोइला हातले समातेर अरूलाई फाल्नु जस्तै अरे। तातो कोइलालाई आफूले समातेर फाल्यो भने पहिला कसको हात पोल्छ? आफ्नै त हात पोल्छ। त्यस कारणले हामीले आफूलाई सधैँ शान्तिको बाटोमा अगाडि लिएर जाने केही कुराहरू सिक्न आवश्यक छ। अब सधैँ सुनेर मात्रै पनि भएन, प्रवचनहरू मात्रै सुनेर पनि हुँदैन, हामीले अभ्यास पनि गर्नुपर्छ, केही प्र्याक्टिस पनि गर्नुपर्छ। आज म हजुरलाई भगवान बुद्धले देखाउनु भएको जम्मा 3 स्टेपको 3 मिनटको एउटा अभ्यास सेयर गर्छु। यहाँनिर म एउटा डेमोन्स्ट्रेसन गर्छु, यहाँहरूले गर्नुहोला। जम्मा 3 मिनट छ, हेर्नुहोस् है, जम्मा 3 मिनट छ। हरेक दिन एकदम सिन्सियर भएर साँच्चै यो मलाई आवश्यक छ, भगवान बुद्धको यो बहुत दुर्लभ सूत्र हो भनेर सोचेर जम्मा 3 मिनट मात्रै यहाँले 9 दिन 9 डेज रेगुलर गर्नुभयो भने बडो अभूतपूर्व शान्तिको महसुस गर्नुहुनेछ। जम्मा 3 मिनटको प्रयासले यति राम्रो प्रयास, सहज पनि छ, तर 3 मिनट मात्रै तपाईँले नछुटाइकन चाहिँ 9 दिनसम्म गरियो भने निश्चित रूपमा यहाँले आफै अनुभव गरिहाल्नुहुन्छ। तब यसलाई पहिला सुरु गरौँ अनि म केही कुरा थप कुरा यहाँहरूसँग सेयरिङ गर्छु। सबभन्दा पहिला पहिलो 1 मिनट हामी श्वास प्रश्वासमा ध्यान दिन्छौँ। यसलाई हामी सहज श्वास प्रश्वास भन्छौँ। थाहा पाउँदै श्वास भित्र भर्छौँ, थाहा पाउँदै श्वास बाहिर जान्छौँ। यसलाई बुद्धले आनापान सती भन्नुभयो। गहिरो श्वास भित्र छोड्छौँ, भित्र भर्छौँ अनि फेरि लामो श्वास बाहिर छोड्छौँ है त। 1 मिनट हामीले गर्न सक्छौँ, 60 पटक यसलाई काउन्ट गर्न सक्छौँ। आँखालाई बन्द गर्ने, हातलाई यसरी एकअर्कामा फसाउने, आँखालाई बन्द गर्ने, मेरुदण्ड सिधा गर्ने, चेहरालाई हँसिलो बनाउने, नाकबाट गहिरो श्वास भित्र लिने।